Hello everyone, good morning अनि welcome back to my YouTube channel. फेरि पनि धेरै दिन पछाडि है म नयाँ भिडियो लिएर आउँदैछु हजुरहरू सामु है। के कस्तो हुनुहुन्छ हजुरहरू, सन्चै हुनुहुन्छ होला। र यतिखेर अलिकति डिस्टर्ब नै छु नि त म, मेरो अलिकति अरू कामहरूले गर्दाखेरि बिजी भएकोले गर्दा मैले खासै भिडियो कन्टिन्यू गर्नु सकेको छैन। के कस्तो हुन्छ हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। फुलमा पानी हुँदैछ हाम्रो चाहिँ। सिजनिङ फुलहरूमा चाहिँ गोदावरीहरू यस्तो छ है, एउटा दुईवटा, उता पर तिनवटा, चारवटा, पाँचवटा कलर छ।
अस्तिको फुल।
बगनबेली चाहिँ कतिवटा कलर छ? हामी तिनवटा कलर छ बगनबेली। एउटा यसमा यो पिङ्कमा छ, डार्क पिङ्क, एउटा लाइट पिङ्कमा, अनि एउटा इटा कलरमा छ। आज चाहिँ कान्छीलाई पानी लाउनु लगाएको नि त। यो पनि भित्रको लागि रेडी भयो, एउटा पिस लिली हो त्यो क्या, यो घाममा राखेको क्या अलिक दिन। यस्तो छ मेरो चाहिँ पार्लर अगाडिको फुल चाहिँ, देख्न सक्नुहुन्छ। अस्ति अर्को पटमा थियो सानो, उसमा ठुलोमा सारेको, यस्तो पो भयो। अब फुलेपछि देखाउँछु हजुरहरूलाई एकचोटि। ल मेरो चाहिँ यहाँ हेर त, यो यस्तो भयो। ल मेरो चाहिँ आज फेरि पनि अस्ति असारमा गरेको, फेरि आज प्रोटिन गर्दैछु। अलिकति तिमीले कपडा थोरै। ल ल मेरो चाहिँ यहाँ केटीहरूले ऱ्यापिङ पेपरले ऱ्याप गरिदिँदैछन् है प्रोटिनको लागि। अस्ति कस्तो देखेको छ हेर न तिक्ले अन्त। अस्ति असारमा गरेको थिएँ अनि फेरि टाइम भयो नि त। अनि अब मेरो चाहिँ प्रायः जस्तो हल्का वेभी टाइपमा आउँछ क्या हेयर चाहिँ, अनि त्यो भएर मलाई वेभी टाइप चाहिँ मन पर्दैन। वेभमा चाहिँ अब डेलीमा राम्रो हुँदैन क्या, बेला बेला चाहिँ हल्का कर्लीहरू राम्रो हुन्छ नि त। वेभहरू पनि डेलीमा त कस्तो देखिन्छ, अनि त्यो भएकोले गर्दा मलाई चाहिँ स्ट्रेटै मनपर्छ। त्यो भएकोले मैले प्रोटिन आज बोटोक्स गर्दैछु, क्रिम लगाएर चाहिँ म यहाँ चाहिँ मेरो हस्बेन्ड पनि बोल्दै हुनुहुन्छ। श्रीमानज्यू के छ त बाबै खबर,
ठिकै छ हजुर, ठिकै छ।
कस्तो लागिरहेछ बुढीको भ्लगमा यसो?
बुढीको भ्लग दामी लागिरहेछ बुढालाई।
बुढी यहाँ राम्री हुनु आँटेको छ।
राम्री हो, राम्री हो बुढी, राम्री हो।
Okay darling.
ए।
बाबाईलाई पनि अब घर आएपछि त बुढीले राम्री बनाइदिइहाल्छ नि जहिले।
ए, कुन चाहिँ मोबाइल अर्को मोबाइलमा कुनै यसको टावर आयो बुढी?
हजुर के भन्नुभयो बाबा?
टावर आयो त्यो मोबाइलको? नेट आयो?
अँ मेरो यो उयो नै नेट नै उयो के सिमको उयो नै दिएको छैन बुढा। मेरो मोबाइल कस्तो फोहोर हो यो।
अर्को सिम हालेर हेर्नु नि अनि।
यो यसमा यो सानो मोबाइलमा त सिम चलिरहेछ, यसमा चलेन हौ बाबा।
त्यसमा हाल्नु नि भनेको नि। ट्राई गर्नु नि हालेर।
ल अहिले हालेर गर्छु। अनि कतिखेर खाने खाजाहरू तपाईँ?
खाजा मैले खाइसकेँ बुढी।
दबाईहरू लिनु है?
दबाई खाएको छैन, एकछिन खाने।
हल्का स्ट्रेट तान्नु पऱ्यो, खासै नतान्दा नि हुन्छ, हल्का तान्ने। मलाई चाहिँ हल्का टच गर्नु मन लाग्छ नि त आइरनले, किनभने मलाई चाहिँ हल्का स्ट्रेट मनपर्छ नि त। त्यो भएकोले गर्दाखेरि आजको भ्लग के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नु होला है। ल बाई।
हस् हस्।
ल।
हस् हस्।
मास्क लाउने तरिका केटीहरू मैले अस्ति सिकाएको थिएँ नि, थाहा छ नि। फर्स्टमा यसरी लाउनुपर्छ कि यो साइडबाट नपस्नुको लागि, अनि क्रस गरेर अनि त्यहाँदेखि यो। ल मेरो चाहिँ अब हेयर ड्राई यहाँ नानी हेर्दै है, मास्क लगाएको चाहिँ एकदम असर गर्छ नि त, त्यो भएकोले गर्दाखेरि एकदम।
एकदम ड्राई गरेर हेयरलाई यहीँ यो प्रोटिनलाई यहीँ सुकाउनु पर्ने हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि। एकदम सुकाउनु पर्छ क्या, एकदम धेरै क्रिमलाई यहीँ नै एब्जर्ब गराउनु पर्छ क्या, एकदम ड्राई गरेर एकदम हिट दिनुपर्छ, एकदम ब्लो ड्राई एकदम गर्नुपर्छ क्या। यो वास नगरिकन गर्ने हो, अब सबैलाई थाहा छ छनु त, तर पनि यसको प्रोसेस चाहिँ यस्तो हो भन्नु खोजेको हो क्या मैले। के गर्नुभएको भन्ने हुन्छ नि त, कतिजनालाई चाहिँ थाहा नहुन सक्छ नि त, त्यो भएकोले यस्तो गर्दा चाहिँ केसलाई हेल्दी हुन्छ, प्रोटिन पुग्छ नि त, अनि ड्राई ड्यामेजको लागि चाहिँ एकदम रिपेयर हुन्छ क्या यसले। ब्लो ड्राईको आवाजले राम्रो सुनिएको छैन होला है। ल मेरो चाहिँ प्रोटिन तान्नु थाल्यो नानीहरूले हेयरलाई है, क्रिममै तान्नुपर्छ, धुवा यस्तो खानुपर्छ। अनि ब्युटिसियन हुनु कति गाह्रो छ हेर्नु त। ब्युटिसियनहरूलाई पैसा धेरै लियो, महँगो भयो, तपाईँहरूले धेरै लिनुहुन्छ भन्नुहुन्छ नि, यस्तो दुःख गर्नुपर्छ हेर्नु त। धुवा कति खानुपर्छ, फोक्सो बिग्रिन्छ, छोरी मान्छेको मेन पाठेघर बिग्रिन्छ, कति गाह्रो हुन्छ उभिएर है। तपाईँहरूले चाहिँ काम हेरेर मात्रै जज गर्नुहोला है, भन्नु चाहिँ नहुने हो, तर पनि मैले भन्दै यति बिजोग हुन्छ हेर्नु न। म आफै समात्दैछु आज, म आफै नै हो समात्ने। यस्तो बिजोगले तान्नुपर्छ। यो धुवा हेर्नु न, धुवा यस्तो धुवा आइरहेछ, कति गाह्रो हुन्छ भन्नु त। कति धेरै खानुपर्छ क्या, भित्र फोक्सोमा कति धेरै पस्छ, एकदम हार्मफुल हुन्छ क्या यसले भनेको, क्यान्सरको चान्सेस हुन्छ पछि है। नगर्नु पनि भन्छ है, र पनि अब गर्नुपर्छ बाध्यता। कुनै पनि कुराहरू हार्मफुल नै हुन्छ नि, प्रायः जस्तो केमिकलसँग खेल्नुपर्छ। देख्न सक्नुहुन्छ है धुवा कति धेरै आइरहेछ धुवा। वासेबल केराटिनहरू त खासै असर हुँदैन, पखालिहालिन्छ, वास गरेर जान्छ केमिकलहरू। त्यो त क्रिम यहीँ नै एब्जर्ब गराएर ड्राई गरेर अनि क्रिमलाई नै तान्नुपर्छ। अनि त्यो भएकोले धुवा कति धेरै हेर्नु न, आइरन पनि कालो, रुम पनि पुरै धुवाले कालो, अनि झन् भित्र लङ्समा कति जान्छ होला। ल भोलि छिटो आइज है। अब चाहिँ तपाईँहरूलाई म आफ्टर वास मेरो कस्तो भयो भनेर रिजल्ट देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु नि। फेरि तपाईँहरूलाई पनि यदि इन्ट्रेस्ट छ भने है, नजिकमा कोही हुनुहुन्छ भने आउनु सक्नुहुन्छ है। ड्राई कलरहरू एकदम कलरले ड्राई ड्यामेज एकदम फ्रिजी अनहेल्दी हेयरहरू छ भने प्रोटिनको लागि सम्झिनु होला हामीलाई, एकदम राम्रो हुन्छ है यो चाहिँ। म चाहिँ प्रोटिन मात्रै गर्छु अहिले चाहिँ। पहिला पहिला चाहिँ अब केमिकलहरू खेलाउँथ्यो, केमिकलहरूले धेरै साइड इफेक्ट हुन्छ नि त हेयरलाई। अनि अब यसले चाहिँ प्रोटिन पनि भयो, अनि आफूलाई स्ट्रेट मन पऱ्यो भने यसरी तान्दा नि भयो। प्रोटिनको लागि मात्रै हो भने त स्ट्रेट नतान्दा नि हुन्छ है, तर मलाई चाहिँ हल्का स्ट्रेट चाहिएकोले गर्दाखेरि चाहिँ म चाहिँ हल्का आइरन गर्नु लाउँछु। तपाईँहरूको माथि डिपेन्ड हुन्छ है कस्तो गर्नुहुन्छ भनेर चाहिँ। अब नजिकमा कोही पनि हुनुहुन्छ भने चाहिँ सम्झिनु होला है काव्य ब्युटी पार्लर। एकदम धेरै तपाईँहरूलाई 100% रिजल्ट राम्रो हामी दिएर पठाउँछौँ। देखिराख्नु भएको छ है हाम्रो कामहरू। ल अब चाहिँ आफ्टर वास तपाईँहरूलाई रिजल्ट देखाउने, अनि त्यतिखेर नै म फेरि हजुरहरूलाई देखाउँछु है। यो चाहिँ मेरो आफ्टर वासको रिजल्ट हो। यो चाहिँ आइरन गरेको छैन मैले अहिले, यो डाइरेक्ट वास गरे पछाडिको रिजल्ट यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है हजुरहरूले, यस्तो हुन्छ बोटोक्स चाहिँ। ल मेरो चाहिँ फाइनल रिजल्ट हजुरहरूलाई अघि ब्याकबाट पनि देखाइसकेँ है। यो चाहिँ फ्रन्टबाट न, यो चाहिँ आफ्टर वास आइरन नगरिकन यस्तो हुन्छ। बोटोक्स हो नि त, प्रोटिन हो। अनि म धेरै किनभने रुट टच गरिरहेको छु नि त, किनभने मेरो यहाँ ग्रे हेयर छ क्या, थोरै यति आउँछ। मेरो यो सानैदेखि नै आएको, 12-13 वर्ष मैले लगभग मैले थाहा पाउँदा भन्दा पनि 12-13 वर्षदेखि आएको। अनि आज फर्स्ट डे चाहिँ मलाई यो स्ट्रेट गर्दा चाहिँ पिलित्त देख्छ नि त, विदाउट मेकअप, मेरो आइब्रो पनि छैन खासै, अनि म डिफाइन गर्छु नि त। अनि त्यो भएकोले गर्दा अलिक आज चाहिँ अलिक अड देखिन्छ, अलिक सुहाउँदैन। एक दुई दिनदेखि हल्का ग्रोथ भएपछि हल्का उठेर हुन्छ। अनि अब कर्ली छ नि त, अनि डेली कर्लीमा हिँड्दाखेरि कस्तो बाउन्सी टाइपमा मलाई फोहोरी टाइपको लाग्छ क्या, त्यो भएकोले गर्दा चाहिँ मैले चाहिँ अनि स्ट्रेटै अब सजिलो पनि हुन्छ, जहाँ हिँड्दा पनि सर्लक्कैसँगले हिँड्नुलाई चाहिँ कम्फोर्टेबलको लागि चाहिँ मैले चाहिँ स्ट्रेट गर्छु नि त, किन म हिँडिराख्ने मान्छे कामले है, काम विशेषले कुदिराख्नुपर्छ नि त कता कता, अनि त्यो भएकोले गर्दा चाहिँ मलाई चाहिँ कम्फोर्टेबल नै मनपर्छ। अनि अब त्यो कर्ली केस फेरि अब कस्तो जखरक्क देख्छ नि त, कर्ली भन्दा पनि त्यस्तो वेबीमा चाहिँ छैन मेरो, ठिक्कको मात्रै कर्ली छ, तर पनि मलाई मन पर्दैन। अनि मलाई चाहिँ स्ट्रेटै राम्रो लाग्छ नि त, अनि अलिकति सफा पनि देखिन्छ नि त, त्यो भएकोले गर्दाखेरि अनि मैले चाहिँ गरेँ। अनि आज चाहिँ यस्तै भयो, यस्तै देखिरहेको छु, कस्तो मलाई नै आफूलाई कस्तो अड लागिरहेछ। अनि म चाहिँ 5 नम्बरको कलर लाउँछु नि त, ग्रे हेयर कभरेजको लागि चाहिँ रुट टच गरिरहेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अस्ति सबै यो केसमा ग्लोबल नै लगाइदिएको थिएँ। अनि तर आज चाहिँ यो प्रोटिन गर्दाखेरि चाहिँ मेरो चाहिँ कलर चेन्ज भयो, हेर्नु न कस्तो अर्कै टाइपको कलर निक्ल्यो हेर्नु न। र पनि मलाई त्यति धेरै कलर त मन पर्दैन, र पनि ठिकै छ यतिको है, राम्रै देखेको होला नि त, बिस्तारै बिस्तारै एडजस्ट भइहाल्छ। अनि के कस्तो लाग्छ हजुरहरूलाई है मेरो ब्लग चाहिँ, राम्रो लाग्यो नि नलाग्यो नि सपोर्ट चाहिँ गर्नु होला, सजेस्ट गर्नु होला। र अलिक दिन चाहिँ मेरो डिस्टर्ब नै हुन्छ, किनभने ब्लगहरू त्यति आउँदैन, किनभने पर्सनल हुन्छ नि त, आफ्नो प्राइभेसी हुन्छ, त्यो भएकोले गर्दा अलिक दिन डिस्टर्ब हुन्छ, त्यहाँदेखि फेरि कन्टिन्यू नै हुन्छ। माया चाहिँ नमार्नु होला। र मेरो च्यानलमा कोही पनि हजुरहरू नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। हजुरहरूले माया गर्नुभयो भने त मेरो च्यानल ग्रो हुन्छ है। अनि मायाको खाँचो छ, हजुरहरूको सपोर्टको खाँचो छ। र यति भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys, see you.